त पहिला तिमीले यही हेडलाइन बुझेर भएछ क्या, यति मात्रै। यही बुझ्न गाह्रो भइसक्यो। अब यहाँनिर ल दुईजना अगाडि आऊ त, म बुझाउँछु स्पष्ट तरिकाले। को आउने हो? दुईजना अगाडि आऊ, दम छ कसैको अगाडि उभिने? ल हेर, तर मास्क खोलेर आऊ फेरि। हेमसमै छ यत्तिकै, त्यति हेर्नु पर्दैन क्या। त्यहाँ भिडियो भइरहेको छ। एउटा नाउनसँग अर्को नाउनलाई तुलना गर्दा अथवा एउटा नाउनको विशेषतासँग अर्को नाउनलाई विशेषता गर्दा, जस्तै मानौँ कि यो ल हेरौँ, यो के हो? फुल होइन? फुल हो कि नै? यो को हो? एउटा केटी हो होइन? ल हेर, बुझ्नको लागि हो के, केटी होइन त्यो? यो के हो? फुल। यो केटीको नाम के राखौँ ल भने है, कलाभित्रै कसरी नाम राखौँ? फुलमाया राखौँ। ल फुलमाया यहीँभित्र राखौँ न। अहिले चाहिँ निच्छानान भन्ने एउटा नाम छ क्या, निच्छानान भन्ने एउटा केटीको नाम छ। अब यो के भन्छ भने हामी यो भनेको के हो? फुल। फुलमाया पनि फुल जस्तै सुन्दरी छिन्, फुल जस्तै सुन्दरी छिन्। फुलमाया पनि फुल जस्तै सुन्दरी छिन्। अब यो कुरामा हामीले यस्तै गरी एउटा नाउनसँग अर्को नाउनलाई हामीले के गर्दाखेरि अरे तुलना गर्दाखेरि के को प्रयोग गरिन्छ? यो त्यो एउटा छिगो मानकुम छरम खाची भन्ने लाग्छ क्या। अब हेर है त, समग्र सबै बराबर एउटै हो, तर केही कुराहरू बिचमा फरक छ। एकछिन हल्ला नगरौँ है, बुझौँ, पहिला बुझ्ने प्रयास गरौँ अनि त्यसपछि चाहिँ कुरा गरौँ। ल अब फुलमायालाई हटाइदिउँ है। ल यता हेर, मधुसीनुन हाङ्गुक साराम भनेको छ। मधुजी चाहिँ कोरियन मान्छे, 치고 같이 처럼 만큼 한국어를 잘해요। मधुजी पनि कोरियन मान्छे जस्तै कोरियन भाषालाई के गर्नुहुन्छ? राम्रोसँग बोल्नुहुन्छ। एउटा नाम भनेको मधुजी, अर्को नाम भनेको हाङ्गुक साराम, हाङ्गुक साराम है। अब यी दुईटालाई तुलना गरियो कि नै? गरियो होइन? यसमा चाहिँ के के लागेको छ? छिगो खाची छरम बान्कुम चारैवटा लगाउन मिल्यो। अब भन्छ छे थोङसेङ मेरो भाइ है, के त मेरो बहिनी चाहिँ हेङ भनेको दाई जस्तै खिगा, खिगा खुदा भने के हो? अग्लो हुनुबाट आएको खिगा खुदा। अब हामीले पछाडि अयो र आयो आउने फर्मुलालाई जोड्दाखेरि यो चाहिँ अब के भयो? खिगा लेङ्ला र खिगा खुगा भन्छ है। ल हेर्नु त, खिगा पछाडि खु दा हटाउनु पर्यो हो कि नै? दा हटाएपछि खु अनियमित, उ अनियमित क्रिया फेरि यो उ अनियमित क्रिया, यसलाई हटाउनु पर्ने हुन्छ। बच्छ के त? खिगा। अब त्यति मात्र बच्यो। यो भनेको के हो? भिएसटी अथवा एडजेक्टिभ भर्ब मानौँ यसलाई है। खिगा खुदाबाट हामीले के गर्नुपर्छ? खिगा यहाँ अगाडिको केही पनि छैन भने अयो जोडिदिनुपर्छ। खिगा खयो, केही छैन त्यहाँ, त्यो भएर एउटा मात्रै छ। त्यो भएर जस्तै सुदा भनेको के हो? अब यसलाई सिधै दालाई हटाउँछौँ कि हामी सुदा भनेको होइन, सिधै सयो हुन्छ क्या है त। ल हेर्नुहोस्, हो त्यो भएर त्यसरी बनेको। मेरो बहिनी पनि को जस्तै त अरे?
दाइ जस्तै के छिन् त? अग्ली छिन्। अब तल जाऊ। खेउलिन्दे, खेउलिन्दे भनेको, ख्यौल भनेको हिउँद, ख्यौल भनेको के रे? हिउँद ऋतु हुँदा, इन्दे र नुन्दे भनेको हुँदा पनि। यो हेर त, यो नाउन प्लस यहाँ फर्मुला, त्यसलाई मेटाइदिउँ म, यसलाई मेटाम, मेटाइदिउँ यतापट्टि हो। यहाँ सुन, यहाँ उन्दे र नदे पास्ट टेन्सको कुरा है, यो अब्जेक्टिभ भर्ब र पास्ट टेन्समा नुन्दे, अहिले सर्टमा मात्रै भन्नु लाग्यो के, नाउन प्लस इन्दे यो लागेको कारणले हो। यो फर्मुलाले तीनवटा फर्मुलाको काम गर्छ, एउटा उनिका र निका, एउटा जिमान है। यो फर्मुलाले चाहिँ तीनवटा फर्मुलाको काम गर्छ क्या, तीनवटा फर्मुला। एउटा जिमानको काम गर्छ, एउटा उल्ते र लतेको काम गर्छ है, उल्ते र रिल्तेको काम, अर्को काम गर्छ उनिका र निकाको काम गर्छ। उनिका र निका तीनवटा काम गर्छ यो फर्मुलाले। एउटै फर्मुला हो यो, भिएसटी अब्जेक्ट र नाउनमा लाएर आउने हो क्या, तीनवटा लाएर। यो एउटा फर्मुलाले तीनवटा हामीले जहाँ अवस्था अनुसार उच्चारण गर्न सक्छौँ। अब जिमान भनेको यता पनि है, उल्ते र लते भनेको ने बेलामा, अनि उनिका र निका एकोले। अब एकोले, अब यहाँ यता पनि तापनि है, जे लगाउनुहोस्। अब यो सेन्टेन्स अनुसार, यो फर्मुला लगाएर सेन्टेन्स अनुसार हिउँदो हुँदा पनि, हिउँदो भए तापनि है, हिउँदो भए तापनि बसन्त जस्तै तातो थियो। के छ त? तातो छ। के लाग्यो त? छिगो खाची छरम 만큼 यहाँ कुन लागेका छन्? चारैवटा लागेका छन्। यस्तो अवस्थामा यहाँ हेरौँ, ने खाबाङ हुन्, मेरो झोला चाहिँ नि खाबाङ हुन्, ने खाबाङ नखा नि खाबाङ, तेरो झोला जस्तै के छ त? पिसाजी आनायो, महँगो छैन। मेरो झोला पनि उसको झोला जस्तै के छैन त? पिसाजी आनायो भनेको महँगो छैन भन्न खोजे है। नि भनेको उसको झोला जस्तै। ल, मधु सिधो, मधुजी पनि रियान ड ड ड ड मसित्ता भनेको स्मार्ट। मधुजी पनि रियान जस्तै के छन् त? स्मार्ट छन्। ल, यहीँसम्म केही छ भने भनिहाल्ने है। कहाँ छ इन्दे? त्यसले कतिवटा देखाएको थाहा छैन, तापनि ने बेलामा एकोले तीनवटा ठाउँमा हामीले लिएर उच्चारण गर्न सक्छौँ भनेको छ क्या त्यहाँ। त्यसलाई त्यसको चिरफार पछि गर्छु, अझै बढी लाग्ला। सेल्फी मार रहे हो क्या? यो भित्रबाट कुनै पनि मिनिङ आएन भने भनिहालौँ है त। भयो, एकजनाले खिचेर ग्रुपमा हाले पनि हुन्छ के, खिच्या छन् खिच्या छन्, हाल्या छन् हाल्या छन्। ल भयो, ल यता अब यहाँ अलिकति फरक छ, फेरि फरक आयो अलिकति। कसैले अनुमान गर्ने अवस्थामा, अनुमान गर्ने अथवा अनुमान गरेको कुरामा खाची लगाउन मिल्दैन। के लगाउन मिल्दैन अरे? कसैले अनुमान गरेको कुरामा खाची लगाउन मिल्दैन, प्रत्यक्ष देखिएको कुरामा मात्र खाची लगाइन्छ। जस्तै अघि हामीले के लगाएको थियौँ भने उसको झोला पनि मेरो झोला जस्तै के छ त? महँगो छैन भन्नु प्रत्यक्ष देखिएको कुरा हो। बहिनी पनि दाइ जस्तै अग्लो छ भन्नु प्रत्यक्ष देखिएको कुरा हो। बसन्त पनि हिउँद जस्तै गर्मी महसुस गरेको छ, त्यो चाहिँ के त? प्रत्यक्ष देखिएको कुरा हो।
है, हिउँदो पनि बसन्त जस्तै गर्मी देखिएन, त्यो त एकदम भएको कुरा देखियो भने त प्रत्यक्ष कुरामा के लाउन मिल्यो? खाँची लगाउन मिल्यो। तर अनुमान गर्यो कसैले, अनुमान भन्नुको मतलब जस्तै मैले कोरिया चाहिँ एकदम राम्रो छ भनेर भने, अनुमान गरेर भने तपाईँ त्यही आसमा जानुभयो भने चाहिँ त्यहाँ त्यस्तो देखिएन, त्यस्तो कुरामा चाहिँ खाँची लगाउनु मिल्दैन क्या, बुझ्नु नि? मैले कोरिया राम्रो छ भने तपाईँ कोरिया जानुभयो, तपाईँले भन्नु नि सरले भने जस्तै कोरिया रहेनछ भन्दाखेरि लाउन मिलेन, सरले भने जस्तै कोरिया रहेछ भनेर भन्न मिलेन क्या। त्यस्तो कुरामा के लाउन मिलेन? कसैले अनुमान गरेको अथवा अनुमान गरेको कुरामा चाहिँ खाँची लगाउन मिल्दैन, प्रत्यक्ष कुरामा चाहिँ खाँची लगाउन मिल्यो। यता हेरौँ अब के रहेछ त यसको वास्तविकता। ल यहाँनिर सर्टकटमा छुटाइएको छ। ओप्पा हुई, ओप्पा भनेको दाई, आप्पा हो, दाईले दाईको ऐसा खाँची, दाईले के गरे जस्तै, गेस गरे जस्तै, सोचे जस्तो ओनुल्दो आज पनि के त खिगा पोत्ने हो, आयो नि त भन्नेमा लगाउन मिलेन क्या है त। दाईले भने जस्तो के त आज पनि पानी आयो नि त भन्नेमा के भयो त? दाईले भोलि चाहिँ पानी एकदम आउनेछ भन्यो, त्यसमा चाहिँ भोलि हो त्यस्तो भन्नमा लाउन मिलेन क्या। 선생님이 말씀 같이 सरले कुरा गरे जस्तै, कुरा गरे जस्तै सिएमी अरे यो परीक्षा चाहिँ के त गाह्रो थियो, गाह्रो थियो, यसमा लगाउन मिलेन। सियम भनेको परीक्षा, अरेप्ता भनेको अप्ठ्यारो नाउन प्लस इरगा पार्टिकल प्लस पछाडि अब्जेक्ट आउनु पर्यो भने होइन। अरेप्ता गाह्रो हुनु भने के हो? अनि सियम भनेको चाहिँ नाम भएन, अरेप्ता अप्ठ्यारो हुनु, सुत्ता सजिलो हुनु भने विशेषण भएन, हो कि नै? त्यही भएर यी लाग्नु पर्यो नि पार्टिकल। मालसुम हाता भनेको कुरा गर्नु हो के, मालसुम भनेको कुरा बुझ्यौ नि है। मालसुम भनेको सरले भने जस्तो कुरा गरे जस्तो के त परीक्षा चाहिँ के भयो त गाह्रो भएन, यस्तोमा लगाउन मिलेन। अन्य एसाङ खाची दिदीले भने जस्तो ओनुरुन नाल्सीगा छङमाल थवसयो, छङमाल भनेको के रे? साँच्चै गर्मी भयो। दिदीले हिजो भने जस्तै आज मौसम गर्मी भयो, हो यहाँ अनि के गरेको सोचेको अथवा अनुमान गरेको कुरामा के लाउन मिल्दैन अरे? खाँची लाउन। ल ओनुल्दो भनेको के हो? आज पनि। यो हतार रहेछ उता के किताबभरि पल्टाएको कलि तुलु मुलुक यताउता कहाँ के हो त्यो? सबैको स्थिति ड्यामेज छ त। टपिक्सलाई देखेर ड्यामेज भयो कि यो तपाईँले अलिअलि कन्फ्युज भए पनि फेरि पनि हेरौँला कि बिच बिचमा भन्थ्यो नि, त्यस्तै गरौँला। ल अब सकिन लाग्यो, यो सकियो, यति मात्रै हो अब। अनि यति छोडेर अनि के हो नपढाउ नपढाउ भने यति छोडेर कहिले पढ्ने? अनि यति त पढ्नु पर्यो नि त। कुनै पनि व्यक्ति र वस्तुको बिचको विशेषताको तुलना गर्दा 만큼 लगाउन मिल्दैन। के लगाउन मिल्दैन? पहिला टपिक के बुझ्नु पर्यो? सबैभन्दा फर्स्टमा भनिएको छ एउटा नाउनको तुलनामा अर्को नाउन, एउटा नाउनको तुलनामा अर्को नाउनको विशेषतालाई तुलना गर्दाखेरि के त जिगो छो 만큼 हैन 같이 처럼 लगाउन मिल्थ्यो हैन। तर त्यही नामभित्र पनि कसैले पहिलो नाम अनुमान गर्यो, है, अनुमान गरेको जस्तो, अनुमान गरेको छ भने त्यस्तो कुरामा चाहिँ के हुँदो रहेछ त? यो खाची लगाउन मिल्दैन अनुमान गरेको कुरामा, हैन? तर अझ यहाँ तल छ, कुनै पनि व्यक्ति र वस्तु बिचको विशेषताको तुलना गर्न मिल्दैन। को लगाउँदो रहेछ? 만큼 लगाउन मिल्दैन। यो वस्तु फुल भनेको को? अनि यो मानव मधु नै राखौँ, मधु भन्ने एउटा केटी, अनि यो को व्यक्ति होइन? कुनै वस्तु र व्यक्तिको तुलनामा के लगाउन मिल्दैन? 만큼 लगाउन मिल्दैन। सत्यताको कुरामा मात्रै, एकदम मिल्दोजुल्दो कुरामा मात्रै 만큼 लगाउन मिल्छ। अब यहाँ हेर्नुहोस्, सुजी 씨 चाहिँ 꽃 만큼 예뻐요। सुजीजी चाहिँ फुल जस्तै सुन्दरी छिन् भन्दाखेरि 만큼 लगाउन मिलेन, अरू सबै लगाउन मिल्यो, हैन? यो 치고 लगाउन मिल्यो है, 치고 लगाउन मिल्यो। जस्तै सुजी 씨 चाहिँ 꽃 치고 예뻐요 भन्न मिल्यो, 꽃 같이 예뻐요 भन्न मिल्यो, 꽃 처럼 예뻐요 भन्न मिल्यो, हैन? तर के भन्न मिलेन? 만큼 भन्न मिलेन। एउटा वस्तुसँग व्यक्तिलाई तुलना गर्दाखेरि 만큼 लगाउन मिलेन, अरू लगाउन। 우리 오빠는 비행기 만큼 빨리 달라요। 빨리 भनेको छिटो दौडिन्छ। दौडिन्छ। मेरो दाइ चाहिँ त्यो के छ? फन्के फन्के हावा, हावा जस्तै छिटो दौडिन्छ र? दौडिन्छ नि मान्छे त्यस्तै। मधुजी चाहिँ, मधुजी 얼굴이 사과 만큼 빨개요। रातो छ र स्याउ जस्तै मेरो अनुहार कालो छ। अनि मिल्यो त, लाग्न मिल्यो? मधुजीको अनुहार चाहिँ 사과 만큼 빨개요। रातो छ?
रातो भयो भने लगाउन
मिलेन, हैन? ल ल हेरौँ, अब तल हेरौँ। अब अन्य कुरा यहाँनिर छ। मधुजीको अनुहार चाहिँ सागवा जस्तो 같이 처럼 빨개요 है। सुजी 씨 चाहिँ 꽃 같이 처럼 치고 예뻐요 भन्नेमा चाहिँ राइट छ, हैन? ठिक छ कि नै? ल ल, आज यति नै गरौँ, बाँकी।